नमस्कार। आज चाहिँ म नछापिएको किताब अथवा अब छापिन लागेको किताबबाट केही कुराहरू भन्दैछु र पञ्च राईज्यूको यो पुस्तक चाहिँ छिटै प्रकाशन हुँदैछ। त्यसो म हेर्दा हेर्दै केही कुराहरू बनाउँदा बनाउँदै एउटा कुराले घत खायो र घत खाने बित्तिकै चाहिँ म यो प्रस्तुत गर्न गइरहेको छु। र आजको श्रृङ्खला यो 10औं श्रृङ्खला एकदम विशेष श्रृङ्खला हुनेछ, किनभने तपाईँहरूले परिकल्पना पनि गर्नुभएको थिएन त्यस्तो घटना चाहिँ म सुनाउँछु। यो बिहेको प्रसङ्ग छ। बिहेको प्रसङ्ग भन्ने बित्तिकै तपाईँहरू सबैजना चाहिँ एक्साइटेड भइसक्नुभयो। बिहे भनेको वास्तवमा एक्साइटेड हुने विषय पनि हो, जीवनमा एकचोटि गरिने चिज। अब चाहिँ मैले सुरु गरेँ है त। मैले जति नै बिहे गर्दिनँ भन्दा पनि मेरो घर परिवार नै म माथि लागे। जति भएको छरछिमेकी सबै लागेर 2015 वैशाख 18 गतेको दिनबाट मलाई विवाह बन्धनमा बाँधी छोडे। निम्तालहरू एकाएक गर्दै घरभित्र भरिन थाले। दमैहरू पञ्चेबाजा बजाएर आँगनमा उर्रा लगाएर नाच्न गाउन थाले। मेरो लागि त संसारै बेग्लै भएको जस्तो लाग्यो। जन्तीजनालाई भोज भतेर चल्यो। आमाले रिसाएर रुँदै तँलाई मार्न खोजिएको हो कि त रुनु पर्यो भन्दै गाली गर्नुभयो। मलाई सपना जस्तो लाग्यो। रुँदा रुँदै बेहुला भएर हिँडेँ। ससुराली बिहे घरमा पुग्यो। बिहे घरमा को को थिए, साइनो के के भए मैले न्यायले हेरेको होइन। सासू ससुरा श्रीमती र सालीहरूको नजर हेर्दै हेरिनँ। विवाह सकियो। विवाह सकिएपछि वैशाख 20 गते दुरान फर्कियो र 21 गते चढ्ने पूर्णिमा थियो। सो पूर्णिमाको दिन हाल मेरो सम्धिनी ससुराहरू पनि अहिंसा धर्ममा प्रवेश गर्ने भएकोले कार्यक्रममा हामी सबै जानुपर्ने भयो। त्यो दिन चढ्ने पूर्णिमा परेकोले जालिम बजार परेको थियो। ससुरालबाट झरे नै सम्धिहरूकोमा जाँदा ससुरा जिल्ला सदस्य एका बहादुरले लुज्वाई हामी दुई त मेलामा जाउँ र एकछिन घुमौँ भन्नुभयो। अनि मेलामा जालिम बजारमा गयौँ। बजार पुगेपछि ससुरा कता जानुभयो, म चाहिँ 7-8 बहिनी अँगालो बाँधेर लम्बा गीत गाउँदै हिँड्ने केटीहरूको हुलसँग भेटेँ। सबैले मलाई ढोगे, मैले पनि ढोगेँ। बिचको एक बहिनीले चाहिँ ढोगेन, मैले पनि चिनिनँ। मैले उहाँ को हुनुहुन्छ होला भनेर सोधेर साइनो गर्न खोजेँ। सबैजना गल्ला हाँसे। त्यो नचिनेको केटी चाहिँ पछाडि सरेर अलगिए। त्यो चाहिँ अघि दुरान लगाएको मेरो बेहुली पो रहेछ। म त त्यसै लजालु मान्छे हुने भए त्यही माटोमा बिलेर त्यसै हराए जस्तो भयो। ससुरा सम्धिनीहरू 2015 साल वैशाख 21 गते अहिंसा धर्ममा प्रवेश गर्नुभयो। उनीहरूको घर चाहिँ मुक्ली गाविस वडा नम्बर 2 को झरेनीमा हो। झरेनीबाट फर्क्यौँ र ससुरालबाट पनि फर्केर घरमा आइपुग्यो। अब म फसादमा परेँ। आमाले ओछ्यान लगाइदिँदै अब बुहारीसँग सुत्नुपर्छ भन्नुभयो। मलाई तातो भुमरी चिसो चिसो शरीरभरि पलायो। म त तर्सेर मेरो ढाडमा सोला हान्न थाल्यो। गाला तातियो। रुँदै म एक्लै सुत्छु भने आमाले सँगै सुत्दा के हुन्छ त भन्नुभयो। बरु म आमाको छेउमा सुत्छु भने फेरि आमाले सँगै ओछ्यान लगाइदिनु भयो। आमा बिचमा सुत्नुभयो। वल्लो र पल्लोपट्टि हामी बुढाबुढी सुत्यौँ। भोलि पर्सिदेखि त अलिक बेलैमा गोठतिर भागेर सुतेँ। अनि 12 दिनपछि श्रीमती माइत गइन् अनि ढुक्क भएँ। कस्तो लाग्यो त? यसमा धेरै यस्ता रोचक कथाहरू, कथा त भन्न मिलेन, यथार्थहरू छन्। प्लिज अर्को श्रृङ्खलामा भेट्ने बाचा सहित अहिलेलाई भने बिदा हुन्छु। नमस्कार।